गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत 35 नम्बर समष्टिका सदस्यहरू, कार्यकारी सदस्यहरू अनि विशेष गरेर नारी मोर्चा, युवा मोर्चालाई समेटेर आज यो पार्टी कार्यालयमा एउटा सभा आयोजना गरियो। र यो सभा राख्नुको मूल कारण चाहिँ 35 नम्बर समष्टिमा युवा मोर्चा अनि नारी मोर्चाको कोअर्डिनेसन कमिटी गठन गर्नको निम्ति हो। र आज हामीले 35 नम्बर समष्टि अन्तर्गत युवा मोर्चाको एउटा तदर्थ समिति, 21 जनाको तदर्थ समिति अनि नारी मोर्चाको पनि 21 जनाको एउटा तदर्थ समिति, एडहक कमिटी हामी गठन गरिरहेका छौँ। र यो समितिलाई पछिबाट हामी फेरि अलिकति त्यसमा कतिजना थपेर फेरि एउटा पूर्ण समिति बनाउनेछौँ। र अहिलेलाई चाहिँ 21 21 जनाको कमिटी गठन भइरहेको छ। र विशेष गरेर यो चुनाव पनि नजिक, लोकसभा चुनाव पनि नजिक आइरहेको कारणले गर्दा बुथ स्तरमा चुनाव प्रचार गर्नको निम्ति, चुनाव सम्बन्धी जानकारी गराउनको निम्ति र हाम्रो प्रार्थी अमरसिंह राई सरको पक्षमा व्यापकभन्दा व्यापक प्रचार होस्, व्यापकभन्दा व्यापक जनसाधारणले बुझ्न सकुन् र उहाँको पक्षमा मतदान होस् भन्ने कुरा जनाउनको निम्ति, बुझाउनको निम्ति अनि समष्टिले गर्दै आइरहेको पार्टीगत कार्यक्रमबारे पनि जानकारी गराउनको निम्ति यो सभा, आजको सभा डाकिएको। र यो सभामा एकदमै तल खासमलदेखि नगरपालिकाका दसैँवटा वार्डका जम्मै सदस्यहरू, मूल मूल वार्ड कमिटीका सदस्यहरू, बुथ कमिटीका सदस्यहरू, कार्यकारी सदस्यहरूको व्यापक सङ्ख्यामा उपस्थिति रह्यो र एकदम आजको सभा एकदमै फलप्रद भयो। र आजको सभा 35 नम्बर समष्टिका कार्यकारी अध्यक्ष विनय घिसिङको अध्यक्षतामा सम्पन्न भइरहेको छ भनेदेखि यो सभामा जिल्ला महासचिव गायत्री मुखिया, सँगसँगै युवा मोर्चा अध्यक्ष विदुर राई, युवा मोर्चा महासचिव अमिर बस्नेत, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, नारी मोर्चा सचिव सुनिता प्रधान, उहाँहरूको उपस्थितिमा यो सभा भयो। र उहाँहरूले पार्टीले गर्नुपर्ने कार्यक्रम, पार्टीले गर्दै आइरहेको कार्यक्रम अनि 35 नम्बर समष्टिका युवाहरूलाई, 35 नम्बर समष्टिका नारीहरूलाई अनि 35 नम्बर समष्टिका कार्यकारी सदस्यहरूलाई एउटा सही दिशा निर्देश पनि प्रदान गर्नुभयो। र हामी 35 नम्बर समष्टि हामी जुन एउटा एकता कायम राखेर अघि बढिरहेका छौँ र त्यो क्षेत्रमा जुन प्रकारले सदस्यहरूले एउटा एकता देखाएर पार्टीको निम्ति काम गरिरहेका छन् र भविष्यमा पनि हाम्रो एकरूपता कायम रहनेछ र पार्टीगत हिसाबमा हामी अघि बढेर यो समष्टिलाई एउटा अब्बल समष्टिको रूपमा प्रस्तुत गर्ने हाम्रो जमर्को छ र अवश्य नै हामी चुनावमा पनि एउटा राम्रो परिणाम यस समष्टिबाट ल्याउनेछौँ।